नमस्ते, कामना सेवासँग प्रश्नहरूको भिडियो सिरिजमा यहाँहरूलाई स्वागत छ।
नमस्ते।
आजको हाम्रो यो छैठौं एपिसोडमा लकडाउनको समयमा यहाँहरूको ब्याङ्किङ आवश्यकतालाई कसरी हामी पुरा गर्ने, छिटो छरितो रूपमा पुरा गर्ने प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि पुरा गर्ने प्रयास कसरी गरिरहेका छौँ भन्ने विषयमा जानकारी दिन उपस्थित भएका छौँ। लकडाउनको समयमा सरकारको निर्देशन अनुरूप आवश्यक सुरक्षाका उपायहरू अपनाएर हामीले आंशिक रूपमा शाखाहरू पनि सञ्चालन गर्दै आएका छौँ र बारम्बार यहाँहरूलाई हामीले फेसबुक मार्फत अथवा भनौँ हाम्रो वेबसाइट मार्फत पनि अनुरोध गर्दै आएका छौँ। अत्यावश्यक भएमा मात्र शाखामा उपस्थित भइदिनु होला, नभए घरमै बसी आफ्नो सकेसम्म डिजिटल प्लेटफर्मको प्रयोग गरी ब्याङ्किङ सेवा लिइदिनु हुन अनुरोध गर्दै आजको भिडियो अगाडि बढाउँदछौँ। प्रस्तुतिमा लकडाउनको समयमा ब्याङ्कले उपलब्ध गराउँदै आएका सेवाहरू साथै यहाँहरूको क्वेरीहरूलाई पनि समावेश गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला कुरा गरौँ शाखा सञ्चालन सम्बन्धमा।
शाखा सञ्चालनको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ हामीले हरेक प्रदेशमा आफ्नो उपस्थिति जनाई रोटेसन बेसिसमा शाखाहरू खोलिरहेका छौँ। यसरी शाखा खोल्दाखेरि हामीले एक स्थानीय निकायसँग समन्वय गरेर उहाँहरूको निर्देशन पालना गरेर शाखा खोलेका छौँ भने अर्को चाहिँ हामीले ग्राहकहरूको चाहिँ आवश्यकतालाई पनि ध्यानमा राखेर शाखा खोलेका छौँ र शाखा खोल्दाखेरि हामीले सुरक्षाका उपायहरू पनि अपनाइरहेका छौँ। हामीले खोलेका शाखाहरूको विवरणहरू र हामीले कुन कुन शाखाहरू कहिले खोल्छौँ भन्ने कुराहरू हामीले हरेक दिन हाम्रो फेसबुक पोस्ट र वेबसाइटमा चाहिँ जानकारी, वेबसाइट मार्फत चाहिँ जानकारी गराइ पनि रहेका छौँ।
यसैगरी वेबसाइटमा हामीले सम्बन्धित शाखामा केही समस्या परेमा सम्पर्क गर्नको लागि सम्पर्क व्यक्तिहरूको मोबाइल नम्बर सहित नाम पनि उपलब्ध गराएका छौँ।
हजुर,
यसैगरी यहाँहरूलाई घरमै बसेर सेवा उपलब्ध गराउनको लागि हामीले डिजिटल प्रविधि मार्फत विभिन्न सेवाहरू उपलब्ध गराइरहेका छौँ। यसको विषयमा पनि हामी अगाडि कुरा गर्दैछौँ।
घरमै बसेर कसरी चाहिँ काम गर्न सकिन्छ, घरमै बसेर कसरी सेवा लिन सकिन्छ भनेर हामीले डिजिटल प्लेटफर्मलाई एकदमै एक्सप्लोर गरिरहेका छौँ र यसमा सबैभन्दा पहिले हामीले यही लकडाउनकै अवधिमा अनलाइन अकाउन्ट प्लेटफर्म, तपाईँहरूलाई खाता खोल्न सजिलो होस् भनेर अनलाइन अकाउन्ट प्लेटफर्म चाहिँ इन्ट्रोड्युस गरिसकेका छौँ। तपाईँले घरमै बसेर हामीसँग उपलब्ध भएका विभिन्न प्रोडक्टहरू चाहिँ खाता खोल्न सक्नुहुन्छ अनलाइन मार्फतबाट। त्यसको लागि तपाईँले सिम्पली हाम्रो वेबसाइटमा गएर अनलाइन अकाउन्ट ओपनिङको ट्याबमा क्लिक गरेर त्यहाँ भएको विवरण भरेर चाहिँ तपाईँले त्यो खाता खोल्न सक्नुहुन्छ। यसको जानकारी चाहिँ हामीले हाम्रो फेसबुक पेजमा पनि पहिलेदेखि नै दिइरहे पनि आएका छौँ र एकचोटि पनि तपाईँले फेरि त्यसमा भिजिट गरेर त्यसको प्रोसेसहरू हेर्न सक्नुहुनेछ। अर्को भनेको हामीले अहिले मोबाइल ब्याङ्किङको सेल्फ रेजिस्ट्रेसनलाई इनेबल गरेका छौँ, यानि कि तपाईँले एक मिनटमै आफ्नो मोबाइल ब्याङ्किङ इनेबल गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली कामना सेवाको कामना स्मार्ट डाउनलोड गर्नुहोला र त्यहाँ सेल्फ रेजिस्ट्रेसनको अप्सनमा गएर एक मिनटभित्रमा नै चाहिँ सेल्फ रेजिस्टर गरेर मोबाइल ब्याङ्किङको कारोबारहरू गर्न सक्नुहुन्छ। र मोबाइल ब्याङ्किङबाट तपाईँहरूले इलेक्ट्रिसिटीको बिल पेमेन्टदेखि लिएर टपअपदेखि लिएर तपाईँको फन्ड ट्रान्सफरहरूदेखि लिएर विभिन्न सुविधाहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ।
विभिन्न सुविधाहरू प्राप्त गर्न सकिन्छ।
र अर्को भनेको हामीले यही अवधिमा तपाईँहरूको सुरक्षालाई ध्यानमा राखेर कोरोना सुरक्षा सेभिङ भन्ने एउटा अकाउन्ट पनि लिएर आएका छौँ। यो अकाउन्ट पनि तपाईँहरूले अनलाइनबाट खोल्न सक्नुहुन्छ।
यस्तो गम्भीर परिस्थितिमा कोरोनाको थ्रेट वर्ल्ड वाइड परिरहेको बेलामा हामीले यहाँहरूको सुरक्षालाई, स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर यो प्रडक्ट चाहिँ स्पेसिफिक अहिलेको अवस्थालाई लक्षित गरेर लिएर आएको हुनाले यसको अधिकतम लाभ उठाउन हामी एकचोटि अनुरोध पनि यहाँहरू समक्ष गर्न चाहन्छौँ। अब लागौँ यहाँहरूको क्वेरिजतर्फ। हामीले यो क्वेरिजहरू हाम्रो अफिसियल फेसबुक पेजबाट, कस्टमर केयरमा आएको इमेलबाट र टोल फ्रीमा आएको कन्भर्सेसनबाट चाहिँ कलेक्ट गरेका हौँ। त्यसै गरी पहिलो क्वेरी छ password reset on mobile banking, internet banking.
Definitely अहिलेको यो लकडाउनको पिरियडमा तपाईँले पासवर्ड बिर्सिनु भयो भने के गर्ने भन्ने कुराहरू तपाईँलाई लाग्ला। पासवर्ड बिर्सिँदाखेरि हामीले सिम्पल तरिकाले तपाईँका अकाउन्टमा भएका केही डिटेल्सहरू हामीलाई customercare@kamnasewabank.com मा इमेल गरिदिनु भयो भने हामीले तुरुन्तै तपाईँको पासवर्ड रिसेट प्रोसेसलाई अगाडि बढाइदिन्छौँ र तपाईँहरूलाई हामीले सेयर पनि गर्न चाहन्छौँ। हामीले विदिन 15 मिनट्सभित्रैमा पनि यस्ता प्रब्लमहरू रिजल्भ गरिरहेका छौँ। यदि तपाईँले हामीलाई डिटेल राम्रोसँग पठाइदिनु भयो भने, आफ्नो अकाउन्टको डिटेल, त्यो अकाउन्टमा भएका केही केवाइसी डिटेलहरू राम्रोसँग पठाइदिनु भयो भने 15 मिनट्स टु 1 आवरभित्रमा तपाईँको प्रब्लम सल्भ हुन्छ।
यसै गरी अर्को क्वेरी छ फिक्स्ड डिपोजिटको रिन्युअल सम्बन्धमा।
डेफिनेटली सौगात, फिक्स्ड डिपोजिट भनेको एउटा इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टको रिन्युअलको कुरा गर्दाखेरि अथवा इन्भेस्टमेन्टको रिटर्नको कुरा गर्दाखेरि धेरैजना कन्सर्नमा हुनुहुन्छ, किनभने लकडाउनको समय धेरै लम्बिएको छ। यसले गर्दाखेरि हामीले तपाईँहरूको रिटर्नमा तपाईँहरूले बेस्ट इन्भेस्टमेन्टमा बेस्ट रिटर्न पाउनुहोस् भनेर हामीले इभन तपाईँको फोन कललाई इन्टरटेन गरिरहेको छौँ। तपाईँको फोनले तपाईँको बिएमलाई, हाम्रो तपाईँको शाखाको बिएमलाई फोन गरेर पनि एफडी रिन्युअल रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी customercare@kamanasewabank.comमा तपाईँको एफडीको डिटेल पठाइदिएर पनि रिन्यू गर्न सक्नुहुन्छ र हामीले थुप्रै एफडिजहरू यसरी रिन्यू गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको इन्भेस्टमेन्टमा तपाईँहरूले रिटर्न अझ पनि पाइरहनु भएको छ। अहिले हामीले तपाईँको यही कन्फर्मेसनलाई बेस मानेर एफडी रिन्यू गरिरहेका छौँ। रिन्यू मात्रै होइन, यदि तपाईँको अकाउन्टमा पैसा छ र त्यसलाई चाहिँ होइन म एफडीमा अहिले राख्न चाहनुहुन्छ भने पनि, त्यो नयाँ एफडीमा राख्न चाहनुहुन्छ भने पनि तपाईँले customercare@kamanasewabank.comमा इमेल गरिदिनु भयो भने हामीले नयाँ एफडी पनि खोल्ने प्रोसेस गरेका छौँ।
नयाँ एफडी पनि, नयाँ एफडी पनि। त्यसै गरी अर्को क्वेरी छ कार्ड पिन अनब्लकिङ सम्बन्धमा।
यो कार्ड पिन अनब्लक गर्नलाई पनि मैले अघि जसरी पासवर्ड रिसेटको कुरा गरेको थिएँ, त्यसै गरी त्यो डिटेलहरू राखेर customercare@kamanasewabank.comमा इमेल गरिदिनु भयो भने त्यो पनि हामी इमिडिएटली नै अगाडि बढाउन सक्छौँ।
अर्को क्वेरी छ मनी ट्रान्सफरको विषयमा।
मनी ट्रान्सफर, अब एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउने अथवा आफ्नैमा भएको अरू खाताहरूमा पैसा पठाउनलाई हामीले एकदमै सजिलो तरिकाले हाम्रो मोबाइल ब्याङ्किङबाट अहिलेको यो समयमा जुनसुकै ब्याङ्कको खातामा हाम्रो मोबाइल ब्याङ्किङ कामना स्मार्टबाट पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले कनेक्ट आइपिएसको सुविधाबाट पनि अहिलेलाई एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा अथवा एउटै ब्याङ्कमा भएको एउटा खाताबाट अर्को खातामा पैसा पठाउन सक्नुहुनेछ।
सो बेसिकल्ली हामीले यहाँहरूलाई ब्याङ्कमा शाखामा उपस्थित नभइकन यी विभिन्न खालका सेवाहरू लगायत अन्य थुप्रै सेवाहरू पनि डिजिटल प्लेटफर्म मार्फत रिक्वेस्ट गरेर हामीले सेवा प्रदान गरिरहेका छौँ र टेक्निकल टिमले हाम्रो घरमै बसेर पनि सपोर्ट, यहाँहरूको सेवामा चाहिँ कमी नआओस् भनेर सपोर्ट दिन हरसम्भव प्रयास गरिरहेका छौँ।
डेफिनेटली हाम्रो टेक्निकल टिम इभन जुन यो लकडाउनको पिरियड अथवा नर्मल पिरियडभन्दा पनि बढी एक्टिभ हुनुहुन्छ। हामी 24/7 नै छौँ। हामीलाई बिहान 6 बजे आएका रिक्वेस्टहरू पनि हामीले इन्टरटेन गरेर चाहिँ इमिडिएटली रिजल्भ गरिरहेका छौँ र इभन राति 11 बजे आएका रिक्वेस्टहरूलाई पनि चाहिँ रिजल्भ गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी अझ पनि नर्मल टाइमभन्दा पनि हाम्रो एक्टिभनेस अझ यो टाइममा कस्टमर सर्भिसलाई बेटर गर्नलाई, यहाँहरूलाई राम्रोसँग सुविधा दिनलाई अझ हामी चाहिँ बढी एक्टिभ भएर लागिरहेका छौँ।
यसमा एउटा यहाँहरूलाई थप रिक्वेस्ट गर्न चाहन्छु म फेरि पनि, हजुरहरूले आफ्नो ब्याङ्किङ सेवा डिजिटल प्लेटफर्म मार्फत प्राप्त गर्नको लागि रिक्वेस्ट पठाउँदाखेरि चाहिँ यहाँहरूको मिनिमम इन्फर्मेसन जस्तै अकाउन्टको नाम, नम्बर, मोबाइल नम्बर, पोसिबल भएसम्म अरू केही डिटेलहरू लाइक सिटिजनसिप नम्बर दिनुभयो भने चाहिँ हामीलाई क्विकली भेरिफाई गरेर क्विकली हजुरहरूलाई रेस्पोन्स गर्न र सर्भिस दिन चाहिँ एकदमै सजिलो पर्न जान्छ र यहाँहरूलाई हामी चाँडो सेवा दिन सक्षम हुन्छौँ।
यसमा अलिकति मैले थपेँ, यसमा यदि सम्भव भएसम्म सिटिजनसिप नम्बरहरू अथवा आफूले केवाइसी डिटेलमा दिनुभएको इन्फर्मेसन दिनुभयो भने हामीलाई भेरिफाई गर्न सजिलो हुन्छ र यदि सकिन्छ भने रिटर्नमा एप्लिकेसन लेखेर चाहिँ जुन अकाउन्टमा भएको साइन गरेर फोटो खिचेर पठाइदिनु भयो भने अझ त्यो सर्भिस दिनलाई हामीलाई चाहिँ चाँडैभन्दा चाँडै हामीले सर्भिस दिन सक्छौँ र तपाईँहरूको प्रब्लम चाहिँ चाँडैभन्दा चाँडै रिजल्भ गर्न सक्छौँ।
फोटो खिचेर या स्क्यान। ओके,
र यसमा मैले अलिकति अर्को एउटा पनि कुरा एड गरेँ, जुन एफडी रिन्यूको केसमा फेरि एकचोटि फर्केँ, हामीले अनलाइन अकाउन्ट ओपनिङको प्लेटफर्ममा पनि यो एफडी रिन्युअलको कुरा चाहिँ, रिक्वेस्टको कुरा चाहिँ हामीले त्यहाँ पनि इन्कर्पोरेट गरेका छौँ। यानि कि हाम्रो अनलाइन अकाउन्ट ओपनिङको प्लेटफर्ममा पनि एफडी रिक्वेस्टहरूको रिन्युअल रिक्वेस्ट, नयाँ अथवा पुरानो एफडी रिक्वेस्ट पनि त्यसमा पनि गर्न सक्नुहुन्छ।
हामीसँग सजिलो सम्पर्कको लागि यहाँहरूले टोल फ्री नम्बर अथवा कस्टमर केयरको इमेलमा सजिलै कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जसको इन्फर्मेसन हामीले स्क्रिनमा डिस्प्ले गराएका छौँ।
र हजुरहरूले अहिलेसम्म पनि हाम्रो कामना स्मार्ट डाउनलोड गर्नुभएको छैन भने कामना स्मार्ट डाउनलोड गरेर डिजिटल प्लेटफर्म युज गर्नुहोला। र साथै हाम्रो बारेमा अरू विस्तृत जानकारी, अरू थप जानकारी लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट र हाम्रो फेसबुक पेज फलो गरिरहनुहोला।
र अन्त्यमा सजग बनौँ, सुरक्षित रहौँ, डिजिटल कारोबार रोजौँ।
सजग बनौँ, सुरक्षित रहौँ, डिजिटल कारोबार रोजौँ। धन्यवाद।
धन्यवाद।